पाटेनागि भन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो रहेछ होइन। ढुङ्गा चाहिँ ठाउँमा बहिनी ईलाम नगरपालिका, फिदिम नगरपालिका, फाल्गुनन्द गाउँपालिकाको। I love you Patenagi. ठिक छ, मेरो पेट ठुलो भएर आयो क्या। भन्न पाँचथरको मान्छे यस्तो खै त।
पाटेनागी
हाम्रो आज विष्णु बहिनीको रहर पुरा भयो।
पुरा भयो।
तपाईँको शुभ नाम चाहिँ एकचोटि सुन्नु।
मेरो पासाङ शेर्पा।
Welcome, मेरो भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म र मेरो बहिनी पाँचथरको राँकेमासतिर पाटेनागि भन्ने ठाउँमा आइपुगेका छौँ। सो आज चाहिँ विशेष मेरो बहिनीलाई यो ठाउँ घुम्न मन परेको हुनाले हामी दुईजना पाटेनागि आइपुगेका छौँ। पाटेनागि चाहिँ अहिलेको स्थिति, अहिलेको नयाँ अपडेट चाहिँ यस्तो रहेछ होइन। एकदम दामी दामी बबाल लाग्यो घुम्नको लागि। मान्छे एक दुईजना भए पनि हामी पनि घुम्न आएको छौँ प्लस भएर। सो मलाई चाहिँ एकदम मन पर्यो, अझै घुम्न बाँकी छ। यो सुरु स्टार्टिङ एरिया हो यो चाहिँ होइन, ठ्याक्कै चोक चाहिँ यो पर्छ पाटेनागि। यतापट्टि कुइबिर कता जान्छ, यता चाहिँ सुके पोखरी हुँदै जान पाइन्छ, अनि माथि चाहिँ पाटेनागि घुम्ने एरिया यस्तो रहेछ। सो मेरो बहिनी के छ पाटेनागि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो। गुराँस चाहिँ फुलेको रहेन रहेछ, र भए पनि मौसम सफा, फोटो खिच्न चाहिँ एकदम राम्रो।
ए अनि तपाईँ चाहिँ तल कताबाट आउनुभएको त यसो बताइदिनुहोस्।
म झापा खुन्दाबारीबाट
ए अनि यहाँ तल यहाँ माथि चाहिँ कहाँ बस्नुहुन्छ?
यता चाहिँ माइत कतामा, अनि दाईलाई घुम्न जान मन लागेर रिक्वेस्ट गरेको, दाईले पनि ठ्याक्कै मेरो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो। बाटोमा चाहिँ बाइक उकालोमा झन्डै बाइकले चाहिँ धोका दिएर सास फेर्नु गाह्रो भएर हिँड्दा हिँड्दै र भए पनि आइपुग्यो।
ढोका र पनि सकि नसकी आइपुग्यौँ होइन त। अब कति खतरा घुम्ने, फोटो भिडियो खतरा खतरा बनाउने होला नि त होइन?
फोटो भिडियो
ए लगभग हामी कति घन्टा घुम्छौँ यहाँनिर? एक दुई घन्टा,
कति 2 घन्टा होला।
2 घन्टा जति घुम्छौँ, माथि तल सबै घुम्छौँ। बाँकी भिडियो फोटोहरू हाम्रो आउँछ, तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। पाटेनागि चाहिँ यस्तो छ है त समग्रमा यहाँबाट देखाउँदा चाहिँ। अरू भिडियो फोटोहरू चाहिँ हाम्रो फेसबुक टिकटकमा अपलोड भइ नै रहन्छ। सो तपाईँहरू कसैले फलो गर्नुभएको छैन भने यो भिडियोमा तपाईँहरूले पनि फलो गरिदिनुहोस्। फेरि नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दछौँ अरू ठाउँ कुनै ठाउँ जाँदाखेरि। अनि यो ठाउँमा उकालो यस्तो उकालो जाँदै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको त? झापा राम्रो कि यो ठाउँ राम्रो लाग्यो तपाईँलाई?
यही ठाउँ राम्रो, एकदम सिनहरू राम्रो छ।
अनि यो ठाउँमा चाहिँ यसो पसल ससलको व्यवस्थित भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ है?
भइदिए हुन्थ्यो, पानी खानु नपाएर बाइकमा गएर कुवामा गएर पानी भरेर लिएर आएको, प्यास लागेर पानी खानु नपाएर पसलहरू दोकानहरू भइदिए चाहिँ एकदम बेटर हुन्थ्यो।
ल भनेपछि यो ठाउँ कस्तो रहेछ भनेर तपाईँले एकदम आज राम्रोसँग आज अवलोकन गर्दै हुनुहुन्छ। जे होस्
त्यसमा म धेरै खुसी छु।
यो उकालो जान सकिन्छ होला त पैदल यात्रा? अनि
सकिन्छ होला फोटो खिच्न, फोटो खिच्नुको खुसीले भए पनि सकिन्छ जस्तो छ।
लगभग आज कतिवटा फोटो खिच्ने योजना छ त तपाईँको, भन्नुहोस्।
200वटा
जनता सुन्न चाहन्छन्, राम्रोसँग भन्नुहोस्।
फोटो खिच्न मन छ।
200वटा मात्र।
मेरो बहिनीले पाटेनागीमा ढुङ्गा चिठ्याउँदै गरेको अवस्था। आउँछ ढुङ्गा चिठ्याउन बहिनी?
आउँछ
ल भयो, राम्रो। ल खुसी।
खुसी आयो
के को लागि यो सम्झेर ढुङ्गा चिठ्याएको तिमीले भन भन। ज्वाइँको लागि भन न, ज्वाइँको आयु लामो होस् भनेर होइन त?
ज्वाइँको लागि।
ल ठिक छ, ठिक छ। ल आज चाहिँ हाम्रो पाँचथर राँके भन्दा माथितिर पाटेनागी भन्ने ठाउँ आएको छौँ। यो चाहिँ पाटेनागीको एकदम सबैभन्दा अग्लो ठाउँ हो। यसको फिक्स लोकेसन चाहिँ यसरी दिएको छ। ईलाम नगरपालिका, फिदिम नगरपालिका, फाल्गुनन्द गाउँपालिकाको सङ्गम स्थल भनेर यसरी लेखिएको छ होइन। यहाँ चाहिँ मेरो बहिनी एकदम भाइरल टिकटकर बहिनी चाहिँ यसरी टिकटक बनाउन, भिडियो बनाउन, फोटोहरू खिच्न उहाँ एकदम आउनुभएको छ। अनि कस्तो लाग्यो बहिनी पाटेनागी चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदम जनता जान्न चाहन्छन्, मजाले भन्नु पर्यो ल, दिल खोलेर।
मलाई धेरै राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो कि बयान गर्नै नसकिने क्या, एकदमै धेरै राम्रो रहेछ। यहीँ बसिराख्नु जस्तै क्या, घर भए यहीँ घर भए पनि
अनि यहाँको मौसम एकैछिनमा हुस्से लाग्ने, एकैछिनमा ऊ बादलले छ्याप्पै छोप्ने, एकैछिनमा खुल्ला हुने। पारिपट्टि हेर्नुहोस् त, अघि हुस्से लागेको थियो। अहिले के भन्नुहुन्छ यसलाई चाहिँ, के भन्नुहुन्छ? एकदम राम्रो।
राम्रो छ। अहिले चाहिँ भएको छ, ब्याकग्राउन्ड सिन चाहिँ एकदम राम्रो छ। यता छिके पोखरी।
अनि तपाईँ के भन्नु चाहनुहुन्छ यो ठाउँलाई? तपाईँको साथीहरूलाई बोलाउन चाहनुहुन्छ, इन्भाइट गर्न चाहनुहुन्छ कि के कसो जानकारी दिन चाहनुहुन्छ?
मेरो साथीहरू यतै छ होला। मलाई चाहिँ मन पर्यो।
उकालो चढ्न चाहिँ, उकालो चढ्दा चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो कि नराम्रो लाग्यो?
उकालो चढ्दा त सास बढेर एकदम गाह्रो भएको थियो, नभए पनि फोटो खिच्नु पाएर त्यसले गर्दा राम्रै लाग्यो।
राम्रो लाग्यो। अनि यहाँको वातावरण, हावा, शीतल हावा आउनुको कारणले गर्दाखेरि उकालो हिँडेकै चाल पाइएन होइन त? ल पाटेनागी चाहिँ यस्तो छ है यहाँनिर। ल आयो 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 अर्को फेरि मेरो पेट ठुलो भएर आयो क्या, अनि च्यास गरेको छु माथि उठा।
यसरी हौ
कहाँ राखेको टेस्ट गरेर खानु पो डबल परिस त। एकदम दामी छ।
लक गर्नु त अब भिडियो
किन अफ गर्नु? राम्रो राम्रो आइरहेको भिडियो किन अफ गर्नु?
भिडियो
अलिक जस्तो सुकै भन्दा पनि एडिट गरेर मिलाउँदा हुन्छ नि।
भरे भरे एडिट गर्दा भइहाल्यो नि होइन?
एडिट गर्दा मिलाउँदा भयो नि त।
के छ
तपाईँले बेसी हाँसी पठायो भने त्यो भरे एडिट गरेर मिलाउँदा भइगयो नि त।
होइन, हाँसेको त हाल्नुपर्छ त, झन् साह्रो राम्रो आउँछ नि।
मलाई चाहिँ एडिटहरू गर्नु, मलाई त्यो फोटोहरू एडिट गर्नु चाहिँ साह्रै झ्याउ लाग्छ है। फेरि
के झ्याउ लाग्छ। एउटा म्युजिकमा हाल्ने ब्याकग्राउन्ड दामी हुन्छ त नि।
काट्नु मैले फोटो खिच्नु
के फोटो खिच्नु अघि खिचिसकेको
दुईजनाको खिचेको खिचेको छैन त।
यसले त
पास्टर फेलहरू भुल्नु पर्ने मलाई त।
भन्न पाँच थरको भन्छ यस्तो खै त, पाँच थरकै हो त।
पास्टरको क्या त्यो हेर्नुहुन्छ गुराँस लिम्बूको हेर्नुहुन्छ?
गुराँस लिम्बूको त्यसको बुढासँग लफडा परेको हुन्छ नि, त्यही त्यो त हेर्छु त म।
अँ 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 उसले कति राम्रो राम्रो भ्लगहरू बनाउँछ हौ त्यो पुरै क्या, कस्तो राम्रो राम्रो। यहीँ कहाँ रहेछ नि त घर त फिदिम नि।
उसको भ्लगहरू चाहिँ म काठमाडौँ हो बसाइ चाहिँ, तर घर चाहिँ ललितपुर।
म झापा बस्छ जस्तो लाग्छ। ऊ पार्लरहरू गर्छ होइन
म त उसको भ्लगहरू चाहिँ प्रायः दिनै नछुटै हेर्छु।
हो। ल यता हाम्रो विष्णु बहिनी चाहिँ गुराँस लिम्बूको बिग फ्यान हुनुहुँदो रहेछ। सबैजनाले फलो गरिदिनुहोस् है उहाँलाई विष्णु लिम्बूमा।
टिकटक आइडी होइन, विष्णु लिम्बू नै।
टिकटक आइडी के छ? टिकटक आइडी विष्णु लिम्बू। ल ल हाम्रो टिकटक आइडी विष्णु लिम्बूलाई सबैले फलो गरिदिनु होला। हाम्रो गुराँस लिम्बूको बिग फ्यान हुनुहुँदो रहेछ। धेरै भिडियोहरू धेरै हेर्नुहुन्छ, लाइक कमेन्टहरू यसो गर्नुहुन्छ होला।
Big fan. मैले भ्लगहरू त प्रायः उसैको मात्रै हेर्छु क्या, अरूको चाहिँ हेर्दिनँ, झ्याउ लाग्छ। उसको चाहिँ धेरै मनपर्छ।
हो ल ठिक छ। अनि आजको घुमाइ चाहिँ कस्तो लाग्यो? पाटेनाङ्गी मन पर्यो कि सुके पोखरी मन पर्यो?
पाटेनाङ्गी। तर बाटो चाहिँ कस्तो अप्ठ्यारो है उतादेखि चाहिँ।
पाटेनाङ्गीमा।
आमा
ल आज चाहिँ हामी पाँचथरको यो फिदिम र राँकेको सेन्टर, लगभग सेन्टर भनौँ, पौवा भन्ज्याङमा छौँ। तपाईँहरू पाटेनागी जानुहुन्छ भने चाहिँ उता राँकेदेखि इलाम जाने बाटोदेखि माथि जानुभन्दा पौवा भन्ज्याङबाट जाँदा चाहिँ बाइकहरू मोटरसाइकलहरूबाट चाहिँ पौवा भन्ज्याङबाट पाटेनागी जाँदा बेटर रहेछ।
पौवा भन्ज्याङ बेटर हुन्छ।
उताको बाटो चाहिँ धेरै अप्ठ्यारो अनि टाढा पनि रहेछ क्या। यहाँबाट चाहिँ सजिलो। त्यही अब सुके पोखरीदेखि अलिकति सानो बाटो, तर ठिक ठिकै छ।
दुईतिरै
उताको भन्दा ठिकै ठिकै बाटो छ होइन।
घुम्न पनि पाइयो नि त होइन।
सुके पोखरीदेखि चाहिँ अब यहाँ तल पौवा भन्ज्याङ आउने बाटो एकदम बबाल राम्रो बाटो छ। पौवाबाट त अब जतै गए पनि पिचै पिच, पिच रोडै पिच रोड होइन। त्यही भएर पाटेनागी सुके पोखरी एकैचोटि घुम्दा तपाईँहरूलाई सही लाग्छ। हाम्रो आज विष्णु बहिनीको रहर पुरा भयो होइन त?
पुरा भयो, पुरा भयो होइन। अझै पनि जानु त मन लाग्छ,
अझै पनि जानु मन लाग्छ? ए
अझै पनि। अब तपाईँसँग गयो, अब अरू साथीहरूसँग धेरै बोयफ्रेन्ड होइन हौ, साथीहरूसँग क्या, टिकटकर साथीहरूसँग
बोयफ्रेन्डसँग अनि कोसँग? साथीहरू टिम बनेर होइन।
टिम बनेर केटी साथीहरूसँग ग्रुपमा धेरैजना मजा आउँछ नि त।
तर ट्याक्सीबाट रिजर्भ गरेर आउँदा नि सुके पोखरीसम्म आएर हिँडेर जाँदा नजिकै रहेछ, त्यति टाढा त छैन होइन। लगभग 20-25 मिनट, धेरैमा हिँड्न नसक्नेलाई नै आधी घन्टामा त पर पुग्ने रहेछ।
आधी घन्टामा
राम्रो लाग्यो। अनि त्यो आधी घन्टा बिचमा हिँड्दाखेरि बाटोमा जङ्गलै जङ्गल, गुराँसको बोट होइन, फोटोहरू भिडियोहरू बनाउँदै जाँदाखेरि टाइम पास।
बाटोहरू फोटोहरू खिच्दा राम्रो ठाउँहरू छ,
तर पाटेनागीमा चाहिँ अब व्यवस्था रहेनछ, यसो खाने पिउने पसल ससल केही छैन, घुम्ने डाँडाहरू चौताराहरू मात्रै छ होइन।
पानीहरू बोकेर लानु होला होइन।
पानी र खाजाहरू चाहिँ भोक लाग्छ भने बोकेर जानुपर्ने रहेछ। राम्रो ठाउँहरू चाहिँ एकैछिनमा ऊ कुहिरो लाग्छ, धुम्म हुन्छ, सेतो हुन्छ, एकैछिनमा खोलिन्छ, रमाइलो रमाइलो हुँदो रहेछ नि त।
त्यही भएर फेरि जानु मन लागेछ भनेको, अझै जानु मन लागेछ भनेको। त्यही भएर अब पछि फेरि समयले साथ दिएछ, बाँचिएछ भने फेरि एकपटक जाने रहर छ।
म अब
तपाईँले पुरा गरिदिनु भयो।
हङकङ गएपछि फेरि तिमीलाई लैजाउँला ठुलो गाडीमा
आश आश गरिरहेको छु।
होइन त।
ठिकै। तपाईँहरूको चाहिँ कता घर चाहिँ?
हाम्रो यहाँ तल हौ इलाम पर्छ, एकतपा भन्छ।
ए
एकतपादेखि 10 बजी हिँडेको, राँकेदेखि पर इलाम साइडबाट गएको, रक्से छेउ रहेछ होइन। रक्से छेउदेखि माथि जानुपर्ने रहेछ। बाटो लास्टै अप्ठ्यारो हौ, जान्छ जान्छ गाडीहरू पनि, तर बाटो चाहिँ लास्टै उकालो ओह्रालो उकालो, फेरि मान्छे त्यति नहिँदो रहेछ क्या, त्यही भएर गाह्रो भयो। अनि अघि त्यो पाटेनागीदेखि चाहिँ ट्याक्क यता सानो बाटो सुके पोखरी छ नि, सुके पोखरीदेखि त यहाँबाट त एकदम बाटो त
ताप्लेजुङको अन्तिम गाउँबाट आएको म अहिले।
तपाईँ चाहिँ
आमा कहाँ हो ताप्लेजुङ
ल
माथि फुङफुङ्गे।
त्यो?
एकछिन ल, तपाईँको पनि थोरै ल्याउँ ल।
हुन्छ।
त्यसो भए ताप्लेजुङ कस्तो ल्याउँ यस्तो ल्याउँ। ताप्लेजुङ के भन्नुभयो?
अन्तिम गाउँ माथि फुङफुङ्गे झर्ना पुगेर आएको म चाहिँ।
ए म भिडियोतिर चाहिँ
हजुर, त्यहाँ पुगेर आएको।
ए
सदरमुकामदेखि पनि उतै जानुभएको।
हजुर हजुर हजुर। त्यहाँ सदरमुखबाट, ताप्लेजुङ सदरमुखबाट झन्डै 5-6 घन्टाको बाटो पर्दो रहेछ। बिहान 4 बजी उठेर गएको, अहिले यहाँ आइपुगेँ।
भनेपछि त्यो पाथिभरा साइड कि कुन साइड?
होइन, यता न्याखोला पाक्रिङ साइड।
यहाँदेखि पुगेर आउनुभएको?
हजुर, उहाँ पुगेर अब म
ए
अनि
चाहिँ आज चाहिँ इन्डिया क्रस गरौँ भनेको
ए केमा हुनुहुन्छ, बाइकमै?
बाइकमा।
ए अनि तपाईँको शुभ नाम चाहिँ एकचोटि सुन्नु।
मेरो पासाङ शेर्पा,
ओ पासाङ शेर्पा। तपाईँको बसाइ नै ताप्लेजुङ हो कि
मेरो दार्जिलिङ।
दार्जिलिङ?
हजुर,
ए दार्जिलिङबाट यहाँ आउनुभएको त के आफन्तकोमा कि कस्तो के?
यता यहाँ मेरो जेठी सासू चाहिँ यता ताप्लेजुङ बिहा भएको छ कि, अन्त जेठी सासूको छोरी चाहिँ मरेर त्यसको कार्यक्रममा गएर आएको क्या।
भनेपछि दार्जिलिङदेखि नेपाल आउनलाई कुनै समस्या छैन?
भन्सार काटेपछि के समस्या पर्ने।
ओ भन्सार काटेर आउनुहुन्छ नि त। आजै पुग्नुहुन्छ त दार्जिलिङ अनि तपाईँ?
आज 6 बजी क्रस हुन्छ।
यहाँ चाहिँ अब नास्ताको लागि पौवा भन्ज्याङमा निस्किनु भएको, पहिला पनि आउनु भएको रहेछ भनेपछि होइन?
हजुर, पहिला एक तला आएको थिएँ, त्यहाँ नै आएको छुइनँ।
भनेपछि
तर धुलो चाहिँ कति खाइयो खाइयो पनि आम्मामा।
ओ बाटो भनेपछि ताप्लेजुङको बाटो।
र ताप्लेजुङदेखि उता चाहिँ पुरा कच्ची बाटो क्या, पछारेर खुट्टातिर चोट पर्यो यार बिजोग।
त्यही कति बाटो होला है?
त्यही माथि फेरि पल्सरहरू बाइक भए त ठिकै हुने, बुलेट बाइक पऱ्यो हो।
ओहो बुलेट झन् ठुलो बाइक त गाह्रो हुन्छ नि,
आम्मामा च्यासेस ठोकेर ठोकेर बिजोग बनायो यार। बिना बित्थामा बाइक ल्याएछु जस्तो लाग्यो क्या अफरोडमा
अफरोड होइन।
त्यहाँ ताप्लेजुङ उयोसम्म चाहिँ बाटो पिच हो नि त होइन?
बाइक। हजुर हजुर
ल ल तपाईँलाई शुभ यात्रा, राम्रोसँग यात्रा गर्नुहोला। अन्जान बस भेट भयो हामी होइन, चिनजान भयो, अब त भेट हुन्छ कि हुँदैन होइन।
हजुर हजुर। पानी राति पानी परेर उताबाट छिर्दैन कि भन्ने डर सरी भइयो, बिजोग भयो। उँभो जाँदा दुःखैले पुग्यो होइन। अन्त फेरि उँधो आउँदाखेरि बाटोमा राति पानी परेर फेरि त्यतै बाइक त्यतै राखेर त्यतिकै फर्केर आउनुपर्ने कि जस्तो पनि डर पनि लाग्यो क्या। राति गाराङ गुरुङ गरेँ, रात धन्न पानी परेन, ढुक्क भयो। न त एक रात सुत्नु लाग्ने निन्द्रा नआइदिएको, अब त्यो बाइक कसरी निकालेर ल्याउनु जस्तो लागेको क्या, त्यही टेन्सन क्या।
निकालेर ल्याउने त्यही टेन्सन होइन। अनि पानी परेपछि त चिप्लो, त्यही माथि अफरोड
हुन त अब फोर व्हिल गाडीहरू पुरै चल्दो रहेछ हो, र पनि अलिकति अब टेन्सन हुन्छ नि।
टेन्सन हुन्छ नि। अब तपाईँ चाहिँ कहिले आउनुभएको यहाँ त?
म 5 दिनको भन्सारमा अझ 3 दिन हुँदैछ।
आज गइहाल्नुहुन्छ। बोल्नु हौ केही।
फोटो भिडियो खिच्दा खिच्दा यहाँ थाकेर बसेको।
भर्खर 8 मिनट भएछ। घाँस केटाहरूले मन पराउँछ,
ला
तर केटाहरूले मन पराउँदा भन्दा केटाहरूले मन पराउँछ भन्दा चाहिँ उहाँ चाहिँ म्यारिकेट हुनुहुँदो रहेछ होइन।
ज्वाइँलाई मार्छ नि फेरि,
विचार गरौँ ज्वाइँले मार्छ।
त्यही त नि ज्वाइँलाई मार्छ नि फेरि।
तपाईँको हो?
हजुर,
ल ठिक छ, स्टार्ट गर्नुहोस्, अब हाम्रो नै आउँछ होइन।
उतापट्टि देखाइदिनु न अनि
मेरो त
होइन नदेखाउँ, खाएको के देखाउँ।
बिहान
अलिक खाएको त देखाउनु पर्छ त, देखाउनु न त।
ल थोरै उभाएर
बिहान बाइक दिने आएको दिन केही एक ग्लास चिया दिनु गाह्रो खाएको थिइनँ हो। अब चाहिँ बल्ल यहाँ आइपुगेर खानु सुरु गर्दैछु।
ए ल ल कस्तो छ टेस्ट? दामी छ।
दामी।
इन्डियाको मान्छे नेपालको होइन।
हामी पनि इन्डिया पछि आउँछौँ नै अब। म पनि
यता चाहिँ कहाँदेखि जानुहुन्छ? फिकलदेखि हो कि?
हजुर, फिकलदेखि।
ए उयो श्री कहाँ पशुपति हुँदै है?
हजुर,
सुस्मिताले फोन गरिन्, हाम्रो सुस्मिता भाउजूले फोन गरे।
काँक्रा भित्रबाट जानु त बिर्तामोड पुग्नु टाइम लाग्छ हो।
उठाउनु न। हजुर।
काँक्रा भित्र पुग्नु त बिर्तामोड पुग्नु टाइम लाग्छ हो।
अँ
खानेकुरा आइसक्यो, अब सारा खाउँ।
त्यस्तो नगर्नु,
पानी पनि
छुच्चो गर्नु पऱ्यो,
छोच्छो गर है, हाम्रो बहिनीको छोच्छो गरेको हेर है। छोच्छो फोच्छो गरिँदैन, खाने मात्र हो।
गरिँदैन।
चेस
भाउजूलाई त्यो पेन्ट भन्दा पनि अलिकति जामाहरू ल्याइदिनु नि।
चिन्दैन तेरो नाममा। यो जामालाई कति पर्छ?
हेलो,
खै पनि कति पर्छ यहाँतिर त, झापामा त सस्तै हुन्छ।
कहाँ आइपुग्यो? हेलो हेलो,
त्यो प्यान्ट त अब भोलिपर्सि लगाउनु हुँदैन नि,
हेलो हेलो,
तर भाउजूलाई प्यान्टै मन परेको होला।
म पौ भन्ज्याङमा खाजा खाँदैछु। पौ भन्ज्याङमा खाजा खाँदैछु। तिमीहरू कहाँ आइपुग्यो? ए भर्खर फिर्यौँ। ए ल ल,
अरू पनि साथी हुनुहुन्छ कि क्या?
छ र बाटोमा ल्याउनु सकिनँ, माथिबाट गाडीमा चढाएको ढिलो गरेँ, म हिँड्दै गर्छु भनेको। लास्ट दुईजना गएको थियो नि त।
अनि अफरोडमा र बुलेट गाडी चलाउन साह्रो पो हुन्छ, ढङ्गा पो चलाउनु। यस्तै यस्तै त्यसरी चलाउन सक्दैन नि।
अफरोडमा त्यसमा त मजा होला है।
पिचमा त अरू बाइकहरू हल्का कुद्छ क्या।
फेरि गरौँ हो नि त। कति हो तपाईँको?
350।
अनि 350को छेलिँदै खाँदैछ क्या हो?
अझै पक्रिनु
के
चाउमिन
खान कति म खाइहाल्छु नि उब्रेको।
खानुहुन्छ? साइड साइड यतापट्टि त चलाएको पनि छैन। यहाँ हेर्नु त, यहाँको त चलाएको छैन रहेछ।
यो अझै अलिक पिरो भएन हाल।
पानी खाउ न दिदी, तातो।
यहाँको त चलाएकै
कति
त्यो आधी लानु
रोला चाहिँ
रुँदिनौ अनि यत्रो खाँदा त अनि मै मै अरे
काममा ठगिन्छ, खानामा ठगिँदैन।
कसरी पुग्नु पो हुन्छ
तपाईँहरू चाहिँ के सुब्बा कि राई?
हामी
लिम्बू
लिम्बू
लिम्बू सुब्बा
के थरी सुब्बा?
योङह्याङ भन्छ, तपाईँले सुन्नु भएको पनि छैन।
योङयाङ कि योङहाङ?
योङथाङ
योङहाङ
दुईवटा हुँदो रहेछ नि, योङहाङ र योङयाङ होइन?
एउटै हो।
अर्को हुन्छ योङया चाहिँ हुन्छ।
योङया कि के चाहिँ हो?
योङ
एउटा लासा गोत्र पर्दो रहेछ, एउटा काँसी गोत्र पर्दो रहेछ होइन? त्यस्तो रहेछ नि यिनीहरूको नि।
अरू थरीको चाहिँ एउटै थरबाट बाँडेर धेरै धेरै हुन्छ, तर हाम्रो योङह्याङको चाहिँ अरू हुँदैन। जस्तै राई पनि अर्को अर्को हुन्छ नि होइन, राई त राई हो, मेन भइहाल्यो।
हजुर हजुर।
अनि बान्तावा के के हुन्छ नि त होइन। हाम्रो लिम्बू हो, योङह्याङ हो। लिम्बूभित्र अरू पनि लिम्बू हुन्छ, नेम्बाङ हुन्छ, नेम्बाङ हुन्छ, लाउती हुन्छ होइन। तिनीहरूको लाउतीभित्र नि ए नेम्बाङभित्र नि अरू अरू हुन्छ फेरि, तर हाम्रो योङह्याङको चाहिँ हुँदैन।
योङयाङको चाहिँ सँगे भाइ त्यस्तोहरू पर्ने हुन्छ कि हुँदैन?
हजुर
सँगे भाइ
सुन्यो भनेको
अब यो योङयाङभित्र नै अब
बिहे गर्नु,
बेकार
बिहे नहुने क्या खालको क्या एउटा अब
ए हुँदैन भनेको होइन,
योङह्याङ भनेपछि बिहे गर्नु भएन।
अब योङहाङ र योङयाङ चाहिँ सँगै भाइ पर्दैन?
जस्तै योङह्याङ त्यही हो नि, एउटै हो त्यो, योङहाङै हो त्यो, योङयाङ होइन, योङहाङै हो त्यो।
एउटै हो भनेर चाहिँ योङया।
अन्त यिनीहरू सँगै भाइ
अर्को योङया चाहिँ हुन्छ।
योङयाङसँग चाहिँ तपाईँहरूको
योङयाङ के हो?
योङया चाहिँ हुन्छ।
योङयाङसँग चाहिँ तपाईँहरूको सँगै बिहा बटुल चल्छ।
योङयासँग त भयो नि त, अब चल्छ नि
मैले त त्यही भन्नु खोजेको क्या, किनभने तपाईँ योङया र योङहाङ चाहिँ तपाईँहरूको सँगै भाइ पर्छ भन्ने जस्तो लाग्यो क्या।
होइन त्यो।
अन्त एउटै जात जस्तो सुनियो होइन। अब यिनीहरूको यहाँले छुट्यायो कि, तर यसमा चाहिँ सँगै भाइ परेपछि त बिहा बटुल चढेन नि त, कि के छ?
तर हाङ र याले छुट्यायो। योङया र योङहाङको मजाले चल्छ कुटुम्ब। तर मैले योङया पनि भेटेको छुइनँ हौ, छन् चाहिँ भन्छ कता कता।
अन्त जबेगु र के लौती कि के फेरि चल्दैन अरे नि त।
चल्दैन अरे अहिले त दसैँ।
पहिला दाजुभाइ रहेछन्
जबेगु र लौती अन्त चल्दैन अरे, यिनीहरूको दाजुभाइ सँगै खुद सँगै भाइ अरे नि त होइन। अन्त त्यसो भन्थ्यो क्या।
भन्छन्, तर के गर्नु।
हाम्रोतिर पनि सुब्बाहरू थुप्रो छ नि, अन्त त्यसो भन्छन् क्या, यस्तो जबेगु र लौती चाहिँ सँगै भाइ अरे, हामी यसरी कुटुम्ब चल्दैन है, यसो यसो त्यस्तो कुराहरू गर्थे क्या। त्यसो भन्छ।
उतातिर तपाईँहरूकोतिर पनि लिम्बू गाउँ छ,
लिम्बू पुरै छ नि,
मैले
तेरै हो त यो
लिम्बू बस्ती, लिम्बू बस्ती 3-4 ठाउँ छ नि।
होइन भए पनि कस्तो मलाई ग्यास भएको छ क्या, कस्तो भयो
पानी हौ
कति
चौरस्ता, दार्जिलिङदेखि चौरस्ता मुनि लिम्बू बस्ती छ,
ए लिम्बू बस्ती छ,
त्यहाँनिर बतासेदेखि मुनि फेरि लिम्बू बस्ती, लिम्बू डाँडा छ, लिम्बू गाउँ छ, थुप्रो छ नि।
राम्रो घुम्न।
दार्जिलिङमा होइन त।
दार्जिलिङ पनि घुम्नु जाने ठाउँहरू चाहिँ राम्रो छ है।
थुप्रो छ नि लिम्बूहरू भन्यो, खम्सुवाङहरू पनि छ, मियाङबोहरू छ, आङबोहरू पनि छ।
तिनीहरू नेपालदेखि नै गएको होला हौ नि पहिला।
तपाईँको चाहिँ दार्जिलिङ ठ्याक्कै बसेको ठाउँ चाहिँ ठ्याक्कै लोकेसन चाहिँ के भन्छ? दार्जिलिङ
प्रगति ग्राम भन्छ,
के भन्नुभयो?
प्रगति ग्राम।
प्रगति ग्राम, त्यहाँ चाहिँ सबै राई बस्ती।
हजुर। होइन, त्यहाँ शेर्पाहरू सबै छ, अब राई, लिम्बू, मुस्लिमदेखि लिएर सबै छ।
शेर्पा होला नि, पहाड होला है, पहाड होला।
अब पहाड भन्नु पहाड पहाडै हो हुनु त होइन। अब त्यस्तै अब यतिकै पर्छ यो पौवा भन्ज्याङ जतिकै जाडो यतिकै छ।
मुस्लिमहरू पनि हुन्छ।
मुस्लिमहरू पुरै हुन्छन्।
अनि तपाईँको फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
नानीहरू 3जना, बाउ र आमासँग 5जना।
तपाईँ र मिसेस दुईजना, नानीहरू तिनजना, छोराछोरी होला नि त होइन?
छोरा एक भाइ छोरा, दुई बहिनी छोरी।
ठुल्ठुला भइसकेका होला नि, ठुल्ठुला भइसकेका होला।
हजुर। छैन नि, अहिले एउटा 13 वर्ष पुग्यो, 13 वर्षमा क्लास 9मा पढ्दैछ, एउटा 6मा पढ्दैछ।
13 वर्षको 9मा,
हजुर।
13 वर्षको 9मा भनेपछि त छिटो हो नि।
14 वर्षमा एससी।
उता दार्जिलिङमा चाहिँ के हुन्छ हौ?
ठिकै हुन्छ।
10मा एसएससी एसएलसी के हुन्छ?
त्यस्तो एसएस अब उहाँ भन्ने क्लास 10 भनेको फाइनल भन्छ होइन, त्यहाँदेखि 11 12 फर्स्ट इयर सेकेन्ड इयर भन्छ होइन, त्यहाँदेखि कलेज हुन्छ, त्यस्तै त्यस्तै हुँदै जान्छ। 12देखि उता कलेज हुन्छ।
12देखि उता कलेज नेपालको जस्तो त रहेछ।
हजुर।
नेपालमा पनि त अहिले 12सम्म स्कुलै भन्छ।
अन्त कलेज गरेर त्यहाँदेखि डिग्री गर्नु छ कि न के के गर्नु छ होइन, के के
अनि तपाईँ उता घरतिर चाहिँ के गर्नुहुन्छ, व्यवसाय यताउति?
हामी त्यस्तै कपडा दोकानहरू गर्छौँ।
कपडा दोकान हुन्छ, कपडा दोकान।
आफूले चाहिँ कपडा दोकान गरिन्छ, बुढियाले चाहिँ सानोतिनो रेस्टुरेन्ट।
ए भनेपछि त अनि पैसा त मालामाल रहेछ नि त नि। दार्जिलिङमा अब घुम्न आउने यतै नेपालको मान्छेहरू पनि धेरै हुन्छन्।
सिजनमा बाइक बिक्दैन क्या,
दार्जिलिङमा त तर उयो नि सरकारले पनि त चिया
दसैँ तिहार यस्तो। अब एउटा अब यो दसैँ तिहार भन्यो, अब यो उसमा अब सिजन लाग्नु आँट्यो क्या। अब सिजन लागेपछि बाहिरबाट मान्छे पुरा आउनु थालेपछि चाहिँ घुम्न आउनेहरू भएपछि चाहिँ राम्रो बिक्री रहेछ।
घुम्न आउने मान्छेहरू
सालमा 2 चोटि 3 चोटि सिजन लाग्छ।
तपाईँहरूको त्यो दार्जिलिङदेखि त्यो फिक्कलसम्म आइपुग्न कति घन्टा लाग्छ? धेरै लाग्छ।
राम्रो बाइक चलाउनेलाई 1.5 घन्टा,
ए नजिक पो रहेछ त हौ,
1.5 घन्टा त्यस्तै लाग्छ। अब नर्मल कुदाउने हो भने 2 घन्टा
2 घन्टा होइन? ढिलै कुदायो भने पनि अढाई घन्टामा त आइपुग्यो।
ढिलो आइपुग्यो।
फिक्कल आइपुग्यो त कन्याम त्यहीँ हो। भनेपछि इन्डियाको मान्छेहरू पनि कन्यामतिर त्यता इलामतिर घुम्न धेरै।
ए उताको पुरा साइट सिन यता आउँछन्, कन्यामतिर साइट सिन पुरै आउँछन्।
अनि गाडी चाहिँ फिक्कल पुगेपछि बोर्डर कता हो? फिक्कलमै हो कि उता?
उता पशुपतिदेखि उता पर्छ, पशुपति बोर्डर पऱ्यो।
टिकलदेखि नै अब 100 रुपियाँ भाडा लाग्छ, लाग्दो रहेछ।
तपाईँले जस्तै भन्सार काटेर आउनुभयो, भन्सार काट्दा चाहिँ पैसा लाग्छ
भन्सार काट्दाखेरि 200 रुपियाँ लाग्छ, 201 रुपियाँ जस्तो, 2 रुपियाँ लाग्दो रहेछ।
5 दिनको लागि?
2010 रुपियाँ लाग्यो।
ए दिनको
201, 2 रुपियाँ एक दिन।
202 रुपियाँ एक दिनको हो भनेपछि 5 दिनको त अनि 500 ए 1000
हजार उयो 10 रुपियाँ लाग्यो।
1010 रुपियाँ 5 दिनको। ए जति बढ्यो त्यति पैसा पो रहेछ। तर तपाईँ त 3 दिनमा फर्किँदै हुनुहुन्छ, अस्ति काटेर आउँदा 5 दिनको काट्नुभयो त घाटा पऱ्यो होला त नि।
होइन, अब यस्तो हुन्छ नि, एडभान्स राखेर घुम्नु पऱ्यो नि त। अब आफूलाई त्यस्तो वेदरले साथ नदेला जस्तो छ भने त त्यो 200-250को माया गर्नु भएन नि त।
तर त्यो डेट काट्यो भने फेरि फाइन लाउँछ होला होइन फर्किँदा?
बाटोमै उनी फाइन लगाइहाल्छ नि अब त्यो त। अब
ए चेकमा भेट्यो भने,
त्यसो त अब चेकिङ आज उयो तल फिदिममा पनि चेकिङ भेटायो।
तर देखाएपछि
अन्त पुरै सोधखात गऱ्यो, कहाँ कहाँ घुम्यो के केहरू भनेर सोधी खोजी गऱ्यो।
ल ल सर, तपाईँ दार्जिलिङको मान्छेसँग भेट भयो, खुसी लाग्यो, खाजासाजा पनि खाइयो। अब तपाईँलाई शुभयात्रा, राम्रोसँग जानु होला होइन।
हुन्छ हजुर।
साथीहरूको होला है
अब पछि अब यो भिडियो तपाईँले नि सायद देख्नुहुन्छ होला, अब अन्जानमा कता कता आउन सक्छ नि त, फेसबुकमा पनि पस्छ, युट्युबमा पनि पस्छ, अनि टिकटकतिर पनि पस्छ नि त यो भिडियो।
भनिदिनु नि।
सायद तपाईँले पाउनुहुन्छ होला। उता दार्जिलिङ पनि मेरो साथीहरू निकै छन्, भरे लाइक गर्दा गर्दै तपाईँ पनि आउन सक्नुहुन्छ। फेसबुकमा के नाम छ तपाईँको?
मेरो पासाङ शेर्पा,
पासाङ शेर्पा। ल म तल घर गएपछि रिक्वेस्ट गर्छु नि तपाईँलाई, के कस्तो फोटो राख्नु भएको छ?
मेरो सेम यही हो,
तपाईँकै फोटो राख्नु भएको छ?
मेरै फोटो छ।
ए ल ल ठिक छ,
पासाङ शेर्पा, पासाङ शेर्पा, डबल पासाङ शेर्पा।
ल ठिक छ। ल ल गाइस, अब चाहिँ हामी जानुपर्छ। अब यो भिडियोलाई आज यतै इन्ड गरौँ है त। ल त बाई, टेक केयर।